लामो समयदेखि नेपाली चलचित्र क्षेत्रबाट टाढा रहेका नायक कर्मा शाक्य र नायिका आना शर्माको अभिनय रहेको चलचित्र the man from काठमाडौँको किचकिचे माया बोलको गीतको भिडियो गत साता सार्वजनिक गरिएको छ। नेपाली र अंग्रेजी भाषामा बनेको सो चलचित्रको ट्रेलर तथा एउटा गीत पहिले नै सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको गीतमा सुजेन्द्र डी कार्कीको शब्द तथा संगीत रहेको छ भने चन्दन ध्वज केसीको स्वर रहेको छ। सो गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार कर्मा शाक्य र आना शर्मालाई देख्न सकिन्छ भने भिडियोमा सबिन शाक्यको कोरियोग्राफी रहेको छ। पेमा धेन्दुपको निर्देशनमा तयार भएको चलचित्रमा नेपाली तथा विदेशी कलाकारहरूको अभिनय रहेको छ। नेपाल बहुभाषिक राष्ट्र हो र यहाँ विभिन्न भाषाका चलचित्रहरू निर्माण हुने गरेका छन्। यसैबीच नेपाल भाषाका चर्चित निर्देशक तथा कलाकार रामकृष्ण खड्गीको निर्देशनमा बुद्धकालीन कथामा आधारित चलचित्र कर्म बन्ने भएको छ। गत साता राजधानीमा गुण सिनेमाका अध्यक्ष राजेन्द्र शाक्यको सभापतित्व तथा जनकवि दुर्गालाल श्रेष्ठ र वरिष्ठ हास्य कलाकार मदन कृष्ण श्रेष्ठको प्रमुख आतिथ्यमा सो चलचित्रको शुभ मुहुर्त गरिएको हो। गुण सिनेमा प्रणालीको निर्माणमा बन्ने सो चलचित्रमा कर्मा शाक्य, आशिष्मा नकर्मी, यमन श्रेष्ठ, लुनिबा तुलाधर, अन्नपूर्णेश्वरी श्रेष्ठ, नारायण देवी श्रेष्ठ लगायतका कलाकारको मुख्य अभिनय रहनेछ। चलचित्रमा रवि सायमीको छायाङ्कन र बालकृष्ण वंशीको सम्पादन रहनेछ। चलचित्रको शुभ मुहुर्त सर्ट भने नायक कर्मा शाक्य र नायिका आशिष्मा नकर्मीले दिएका थिए। सोही कार्यक्रममा गुण सिनेमाको निर्माण तथा रामकृष्ण खड्कीको निर्देशनमा बनेको चलचित्र कृषा गौतमी 68 दिनसम्म लगातार सफलतापूर्वक प्रदर्शन भएको अवसरमा कलाकार, प्राविधिक तथा सहयोगीहरूलाई मायाको चिनो प्रदान गरिएको थियो।
चैत्र 1 गतेबाट देशैभर प्रदर्शनमा आउने चलचित्र पुरानो बुलेटको ट्रेलर गत साता सार्वजनिक गरिएको छ। सार्वजनिक भएको ट्रेलर हेर्दा चलचित्र त्रिकोणात्मक प्रेम कथामा बनेको र आफ्नो निहित स्वार्थको लागि चलखेल बारेको कथावस्तु रहेको अनुमान लगाउन सकिन्छ। प्रेम, एक्सन र सस्पेन्सले भरिएको चलचित्रमा नायक अनुविक्रम शाहीका साथमा नायिका वर्षा शिवाकोटी, माला लिम्बू, कविता आले, कृष्ण भक्त महर्जन, शिरोमणि दवाडी, शिव मुखिया लगायतका कलाकारको मुख्य अभिनय रहेको छ। भीषण राई र सन्तोष राईको कथा तथा पटकथा रहेको चलचित्रमा भीषण राईको निर्देशन, उत्तम जङ लिम्बू, जयन जे वाइबा र विजय घिमिरेको संगीत, हरि घले लामाको छायाङ्कन, अर्जुन जीसीको सम्पादन तथा प्रवीण सिंह र प्रशान्त तामाङको कोरियोग्राफी रहेको छ।
नेपाली चलचित्र क्षेत्रमा राम्रो छाप छोड्न सफल चलचित्र दर्पण छायाको कथाले निरन्तरता पाउने भएको छ। 18 वर्ष अघि बनेको सो चलचित्रको कथामा रहेर नयाँ चलचित्र निर्माण हुने खबर बाहिर आएको छ। अझ रोचक कुरा त के छ भने निर्माण हुन लागेको सो चलचित्रमा दर्पण छायाकै मुख्य कलाकारहरूको अभिनय रहने बताइएको छ। जसअनुसार चलचित्रमा नायकद्वय दिलीप रायमाझी, उत्तम प्रधान र नायिका निरुता सिंह फेरि एकपटक एकैसाथ पर्दामा देखिनेछन्। यसअघि निर्देशक तुलसी घिमिरेले चलचित्र दर्पण छाया 2 निर्माण गरेका थिए। यद्यपि सो चलचित्रले बक्स अफिसमा राम्रो सफलता भने पाउन सकेन। अब भने नायक उत्तम प्रधान नै चलचित्र निर्माणका लागि जुटेका छन् भने कथा समेत तयार भएको र चलचित्रमा नायक प्रधानकै लगानी रहने खबर समेत बाहिर आएको छ।
हेमन्त राणाको चर्चित गीत साइलीपछि सोही गीतको कथावस्तुलाई लिएर निर्माण गरिएको चलचित्र साइलीको प्याटप्याटे बोलको गीतको भिडियो गत साता सार्वजनिक गरिएको छ। सार्वजनिक भएको भिडियोमा चलचित्रका मुख्य कलाकार दयाहाङ राई, गौरव पहाडी, मेनुका प्रधान, केनिपा सिंह लगायतलाई देख्न सकिन्छ। सुशान्त गौतमको संगीत तथा स्वर रहेको सो गीतमा हर्क साउदको शब्द रहेको छ। वैदेशिक रोजगारीको समस्यालाई लिएर तयार पारिएको सो चलचित्रमा रामबाबु गुरुङको निर्देशन रहेको छ भने चलचित्रलाई गायक हेमन्त राणा र नायक गौरव पहाडीले संयुक्त रूपमा निर्माण गरेका हुन्। चैत्र 15 गतेबाट प्रदर्शनमा आउने चलचित्र साइलीमा शैलेन्द्र डी कार्कीको छायाङ्कन तथा निमेश श्रेष्ठको सम्पादन रहेको छ।
कलाकार दयाहाङ राईको अभिनय रहेको चलचित्र आप्पाको दोस्रो गीत गत साता सार्वजनिक गरिएको छ। सार्वजनिक भएको साँझ परेपछि बोलको गीतमा चलचित्रका निर्देशक अनमोल गुरुङको स्वर, शब्द तथा संगीत रहेको छ भने आवाजमा उनलाई स्नेहश्री थापाले साथ दिएकी छिन्। सार्वजनिक भएको सो गीतमा चलचित्रका मुख्य कलाकार सिद्धान्त राज तामाङ र अलोना काबो लेप्चालाई देख्न सकिन्छ। आगामी वर्षको जेठ 24 गते प्रदर्शनमा आउने चलचित्रमा बाबु छोराको सम्बन्धलाई चित्रण गर्ने प्रयास गरेको अनुमान लगाउन सकिन्छ। अ माउन्टेन स्टोरिज प्रोडक्सन र सिनेमा आर्टको संयुक्त ब्यानरमा निर्माण भएको चलचित्र आप्पामा दयाहाङ राई, सिद्धान्त राज तामाङ र अल्लोना काबो लेप्चा, तुलसी घिमिरे, अरुणा कार्की लगायतका कलाकारको मुख्य अभिनय रहेको छ। अनमोल गुरुङको डेब्यू निर्देशन रहेको चलचित्रमा शैलेन्द्र डी कार्कीको छायाङ्कन, अनमोल गुरुङ र शैका देवको सङ्गीत तथा निमेश श्रेष्ठको सम्पादन रहेको छ।
फागुन 24 गतेबाट प्रदर्शनमा आउने चलचित्र खागको ट्रेलर गत साता सार्वजनिक गरिएको छ। सार्वजनिक भएको ट्रेलर हेर्दा चलचित्रले चितवन राष्ट्रिय निकुञ्जको एक सिंगे गैंडाको खाग तस्करीको विषय समेटिएको अनुमान लगाउन सकिन्छ। कमलजङ कुँवरद्वारा लिखित गैंडालाई 4 वर्ष नामक पुस्तकमा आधारित चलचित्रमा मनोज पण्डितको निर्देशन रहेको छ। प्रमिला कुँवरको निर्माण रहेको चलचित्रमा प्रवीण खतिवडा, पुष्कर गुरुङ, अशान्त शर्मा, अर्जेश रेग्मी, नरेन्द्र बराल, सृजना अधिकारी लगायतका कलाकारको मुख्य अभिनय रहेको छ। चलचित्रमा दीपक बज्राचार्यको छायाङ्कन तथा पदम तिमिल सिन्हाको सम्पादन रहेको छ। गत साता राजधानीमा एक कार्यक्रमको आयोजना गरी चलचित्र कागजपत्रको ट्रेलर सार्वजनिक गरिएको छ। पछिल्लो समय नेपालमा बढ्दै गइरहेको अस्ट्रेलिया मोह र अस्ट्रेलिया जानको लागि गरिने नक्कली विवाहलाई चलचित्रले समेटेको कुरा सार्वजनिक भएको ट्रेलर हेरेर बुझ्न सकिन्छ। अपिल विष्टको निर्देशनमा बनेको चलचित्रमा कलाकार नाजिर हुसेन, शिल्पा मास्के, भोला सापकोटा, सरिता गिरी, लक्ष्मी बर्देवा, जीवन भट्टराई लगायतका कलाकारको मुख्य अभिनय रहेको छ। खिलेन्द्र तिमिल सिन्हा, मुकेश रेग्मी र प्रजापति सेवाकोटीको लगानीमा तयार भएको चलचित्रमा काश्मीर डिक्सनको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन तथा बसन्त सापकोटा, सङ्गीत सापकोटा र हर्कुलस बस्नेतको सङ्गीत रहेको छ।
हालै मात्र काश्मीरको पुलवामामा भएको आतंकवादी हमलामा परी 40 जना भारतीय सैनिक शहीद भएका छन्। शहीद परिवारलाई सहयोग गर्न भारतका चर्चित व्यक्तिहरूदेखि लिएर सर्वसाधारण समेत लागि परेका छन्। यस्तैमा शहीदका परिवारलाई सहयोग गर्न चलचित्र उरी the surgical स्ट्राइकको टिमले सेना कल्याण कोषलाई 1 करोड भारु दिने घोषणा गरेको छ। चलचित्रका निर्माता रोजी स्क्रुवालाले उनको सामाजिक सञ्जाल मार्फत सो कुराको जानकारी गराएका हुन्। सन् 2019 जनवरी 11 मा रिलिज भएको चलचित्रले हालसम्म 200 करोड भारुभन्दा बढीको व्यापार गरिसकेको छ। लामो समयदेखि बलिउडबाट टाढा रहेका नायक शाहिद कपुरको लगानीमा बलिउड चलचित्र निर्माण हुने भएको छ। बलिउडमा आफ्नो छुट्टै परिचय बनाइसकेका नायक कपुर भर्सटाइल एक्टरको सूचीमा पनि पर्दछन्। उनको लगानीमा बन्ने चलचित्र डिङ्गो सिंहमा उनी नै मुख्य भूमिकामा रहने भएका छन्। पुराना बक्सर खेलाडी ग्याङ्गोम डिङ्गो सिंहको जीवनीमा आधारित रहेर निर्माण हुने चलचित्रलाई कृष्ण मेनोनले निर्देशन गर्नेछन्। बक्सर सिंहले 19 वर्षको उमेरमा ब्याङ्ककमा सम्पन्न एसियन गेम्समा भारतका लागि स्वर्ण पदक जितेका थिए। हाल चलचित्रको पटकथाको काम भइरहेको र यसै वर्ष चलचित्रको छायाङ्कन सुरु गरिने निर्माण पक्षले बताएको छ। हालै मात्र फास्ट एन्ड फ्युरियस सिरिजको नयाँ चलचित्र हब्स एन्ड सको ट्रेलर सार्वजनिक गरिएको छ। सन् 2001 को फास्ट एन्ड फ्युरियस ओरिजिनल, 2003 को टु फास्ट टु फ्युरियसदेखि लिएर 2017 को the fate of the फ्युरियससम्म आइपुग्दा सो श्रृङ्खलाका 8वटा चलचित्रहरू बजारमा आइसकेका छन्। यस पटक पनि फास्ट एन्ड फ्युरियसका चर्चित अनुहारहरू ड्वेन जोन्सन र जेसन स्टेथम चलचित्रमा दोहोरिएका छन्, तर यस सिरिजमा भने भिन डिजेल देखिने छैनन्। रिपोर्टका अनुसार यसअघिको सिरिजको छायाङ्कनको दौरान जोन्सन र डिजेलको मनमुटाव भएको खबर बाहिर आएको थियो, तर यसका बारेमा दुवैले हालसम्म मुख खोलेका छैनन्। डेभिड लिचको निर्देशन र क्रिस मर्गनको लेखनमा बनेको यस चलचित्रमा जासुसको रूपमा रहेका दुई पात्र लुक हब्स र डेकर्ड सले जेनेटिकली इन्जिनियर्ड कुख्यात आतंकवादी ब्रिक्सटन लरको गलत कदमलाई रोक्न गरेको सङ्घर्षको कथालाई देखाइएको छ। यसै वर्षको जुलाई 26 तारिकका दिन रिलिज गरिने सो चलचित्रमा ड्वेन जोन्सन, जेसन स्टेथमका साथमा Idris Elba, Vanessa Kirby, Helen Mirren लगायतको अभिनय रहेको छ।